आमा नमस्ते, आरामै हुनुहुन्छ आमा?
नमस्ते। आरामै छु सर।
अनि आमा त यत्रो दुध राखेर पेल्दै हुनुहुन्छ,
अलिअलि पेल्छु।
छुर्पी बनाउनु हुने कि चिज आमा?
छुर्पी बनाउने सर।
छुर्पी बनाउनुहुन्छ?
छुर्पी घिउ बनाउने।
ए, कति दुध पेल्नुहुन्छ आमा?
लगभग 200-250 पेल्छौँ।
200-250।
हजुर।
ल
यसलाई अझै पुगेको छैन।
हजुर,
यसलाई यति गरेर अब चाहिँ फाटिसक्यो, हेर्नु न यो पहेँलो, पहेँलो पानी, यो कस्तो सेतो पानी आयो नि त।
पुरै फाटो अब त नि, ओ सबै छुट्यो। हजुर, सबै छुट्यो अब चाहिँ।
अनि यसलाई अब यो दाबिलोले चलाउनुपर्छ। यो दाबिलोले चलाइएन भने तल जाम्छ र अनि तल चाहिँ चिल्लो मसिनो बस्छ र छुर्पी बिग्रिन्छ।
हजुर, नहाँस्नु। दुध दुधै हुँदो रहेछ है, दुध दुधै हुँदो रहेछ होइन?
हजुर हजुर
कतिवटा जम्मा कति? 1 2 3 4 5, पाँचवटा गाई हो?
हजुर, यहाँ चाहिँ 5 माउ छन्, तल कोरला छन्,
हजुर, कोरला।
घाँस बोक्न नजिक भनेर।
ए ए ए हजुर, यो कुन जातको गाई हो?
हजुर, खै यसलाई होलिस्टेन भन्छन्।
यो सबै होलिस्टेन नै हो?
हजुर, होलिस्टेन अनि जर्सी कोही भन्ने चलन छ।
ए, जर्सी र होलिस्टेन छ।
हजुर, अब प्योर त होइन, तैपनि अब यसो जातमा केही सुधार।
ए ए, नस्ल सुधार गरिएको ए यो कति एउटा गाईले अनुमानित कति दिन्छ दुध चाहिँ?
हजुर हजुर, यो अलिक चाहिँ गाईको स्याहार सुसार अब यो खाद्यान्नमा भर पर्ने कुरा हो। अब हाम्रो गाउँघरमा सामान्य स्याहारमा त्यसले दिनको 12, 13, 14सम्म दिन्छ।
त्यति दिन्छ है।
हजुर,
तपाईँको सबै गाईबाट चाहिँ कति कलेक्सन हुन्छ अहिले? कति दिन्छ?
अहिले एभरेजमा 5 माउ लैना छन्, लगभग 60-62 लिटर हुन्छ दैनिक।
60-62 लिटर दैनिक हुन्छ।
हजुर हजुर,
ए
अब सधैँ
आहा, उफ्रिन्छ सक्यो अब यसको?
हुन्छ, केही फरक पर्दैन। हजुर, सकिएको होइन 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 सर,
कि हामीले गर्दा उफ्रेको त होइन नि? अरू कुनै दुन बाँकी छ?
अरू सक्यो सर, यति नै। हजुर हजुर, यहीँ कलेक्सन गरिन्छ यी।
ए, अब सक्नुभयो? ए ए ए उसमा क्यानमा।
हजुर हजुर, यी हजुर क्यानमा हालिन्छ।
ए, यति भयो है एक दिनको अहिले।
हजुर यी हजुर,
ए, अब यो दुध चाहिँ कहाँ बजार चाहिँ कहाँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ यसको?
होइन बजार घरमै लगिन्छ, अनि डायरी छ।
हजुर, ए घरमा दिनुहुन्छ?
हजुर, अनि घरमा पेलिन्छ, घिउ छुर्पी बनाइन्छ।
ए घरमै पेल्नुहुन्छ?
हजुर हजुर, घिउ छुर्पी बनाइन्छ।
ए घिउ छुर्पी बनाउनुहुन्छ? ए हुन्छ, हामी तपाईँको घरतिर पनि जाउँ होइन, त्यो पनि हेरौँ।
ए हजुर, हस् सर, हस्।
यो गाईहरू पालन गर्नुभएको चाहिँ कति भयो तपाईँले?
यो गाईहरू पालन गरेको त हामीले लगभग 15-16 वर्ष हो सर।
15-16 वर्ष,
अहिले त घटाएको हो, हामीले त पहिला त 16-17 सम्म पालेको हो।
17 माउसम्म पाल्नुभयो है?
हजुर, अनि अब त्यस्तै बिचमा गजेङ गुजेङ भयो, अब कोरोना पात आयो होइन, खासै प्रभाव त पारेन, तैपनि कामदारको अभाव एक, अब यसलाई त इमान्दार जनशक्ति चाहिन्छ, दैनिक बिहान बेलुका काम गर्नुपर्ने हुन्छ।
हजुर,
अनि हामी अब दैनिक काम गर्ने मान्छे अभाव भएपछि असफल हुन्छ।
हजुर,
त्यही कारणले चाहिँ यो पशुको सङ्ख्याहरू अहिले हामीले चाहिँ घटाएको, जति घर परिवारले भ्याइन्छ नभए
अहिले सबै घर परिवार मिलेरै गरिरहनु भएको छ?
हामी घर परिवारै हो सबै। अब अनि चाहिँ के भयो भने अब सबैले गाई भन्दा पनि नयाँ नयाँ खेती प्रविधि पनि भित्र्यौँ भनेर अब सीताके च्याउ पनि थालिन्छ, बाख्रा पनि थियो।
ए च्याउ पनि गर्दै हुनुहुन्छ?
तर हामीले लगभग पर 70 माउ 80 माउ पाल्ने त खोर निर्माण गरेको थियो, तर अब कारणवश त्यो ठाउँ छोडेर हिँड्नु पऱ्यो होइन, त्यस्तै ठेक्कामा थियो।
हजुर हजुर।
अब त्यस्तै हुँदो रहेछ हाम्रो नेपालको हकमा, अब त्यस्तै ग्याजाङ गुजुङ भइदियो।
ए ए अहिले चाहिँ अनि यतै आफ्नै जग्गामा आफ्नै बारीमा गर्दै हुनुहुन्छ?
आफ्नैमा गर्छौँ। अब लोक उन्मुख यो धुप लगाइन्छ नि सर हामी, त्यो पनि हामीले नर्सरी गरेको थियो क्या पहिलादेखि।
हजुर हजुर। ए ए ए
अब त्यो थिएन नेपालमा, लोक उन्मुखै हो यो। अब हामी धुप लगाइन्छ, यसको पनि हामीले 30-40 हजार रुपियाँ लगानी गरेँ, तर हामी त्यसमा असफल भयो, ठाउँ छोडेर हिँड्नु पऱ्यो, बिरुवा सबै पानी लाउन अभाव भयो, मऱ्यो क्या। अनि त्यसबाट पनि हामी अलिकति दुःखी नै छौँ।
अनि यतापट्टि अहिले यो व्यवसाय गर्दै हुनुहुन्छ है?
हजुर, हस्, हजुर हजुर। अनि अहिले चाहिँ गाई नै छन्।
अहिले चाहिँ करिब करिब अब 60 लिटर जति दुध उत्पादन हुन्छ है?
हजुर, 60-62 हुन्छ दिनको दैनिक। हजुर
ए हुन्छ, हामी तपाईँको चाहिँ फ्याक्ट्री पनि हेरौँ होइन।
हजुर हजुर
अब यो जस्तो अलिकति मैले तपाईँलाई कुरा जोड्न चाहेँ, तपाईँ यतापट्टि आइदिनुहोस् ल, यतापट्टि आइदिनु भयो भने अलिक सहज हुन्छ।
हजुर, हस् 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 सर,
जस्तो मैले यसमा केही पनि कुरा जोड्न खोजेँ भने होइन, जस्तो हामीले परम्परागत रूपमा पाल्ने गाईहरू भनेका त लोकल गाईहरू हुन्छ नि त।
हजुर। तर अब अहिलेको यो ठुल्ठुला भन्नु भने अब नेपाल सरकारले सुविधा दिएको एआईबाटै उत्पादन हो होइन।
ए एआईबाट?
तर अब यसलाई के भयो भने अब 7 पुस्तासम्म लगातार लान सकिएन।
हजुर ए हजुर।
किनभने अब यो एआईको पनि अब जस्तै अब सरकारले त दिएको छ प्रभावकारी नै, यहाँ पनि हुन त एकजना मात्रै तर पनि अझै पनि सरकारले यसलाई चाहिँ अझै प्राविधिकहरू विशेष थपेर प्राइभेट सेक्टरलाई मात्रै अहिले बिचरा गर्दै हुनुहुन्छ। अब प्राइभेट सेक्टरले मात्रै त गर्ने कुरा सम्भव भएन, सरकार दिएर यसलाई अझै पनि अनुदानको केही गाई एआईलाई ल्याउनु भने अझै पनि एउटा माउबाट धेरै धेरै उत्पादन बढी लिन सकिन्थ्यो।
सम्भावना छैन, लिन सकिन्छ।
तर अहिलेको घडीमा अब हाम्रो हेर्नु न ठुल्ठुला गाईहरू अहिले सुरुमै एआईबाटै निक्लेका होइन यी सबै, यी कहीँबाट खरिद होइन, यीकै गाईबाट चाहिँ निक्लेका हुन्छ, यो बाहिरका खरिद छैन।
ए सबै गाईहरू? ए यहीँ यहीँकै गाईहरू?
त्योले त अब लैनामा त 21 लिटरसम्म दिन्छ त्यो ठुलो जर्सीले।
कुन त्यो उयो पर ठुलोले?
हजुर अब हजुर,
हजुर, त्यो जाउँ न त्यता एकपटक ल।
तर अब यसलाई खाद्यान्न पनि अलिक बढी नै, साना गाईभन्दा ठुला गाईलाई खाद्यान्न पनि हजुर लैनामा 21 लिटर दिन्छ होइन।
ए यसले चाहिँ 21 लिटरसम्म दियो है? हजुर।
तर अब खाद्यान्न पनि बढी पेल्नुपर्छ। साना गाईलाई 1 किलो दानाले हुन्छ भने यसलाई 2, 2.5, 3 किलोसम्म दिनुपर्ने अवस्था हुन्छ।
ए यो जोखिम चाहिँ कस्तो छ?
अनि
जस्तो अब हुन्छ नि, जस्तो रोग व्याधिका कुराहरू।
जोखिम भन्दा कोरोनाभन्दा लम्फी भन्ने एउटा आएको थियो होइन, त्यो हाम्रो गोठमा भित्रेन, त्यसबाट भगवान्का कृपाले बाँच्यो, सफल भइयो होइन।
लम्पी, हजुर, भित्रिन है।
अनि अब त्यस्तै ज्वरो मर्की त सधैँ चल्ने हो। योपालि 4 वर्षमा यो दुईवटा गाईलाई चाहिँ 4 वर्षमा यो हैजा साउने भन्छ त्यो लाग्यो यो र योमा।
हजुर। ए कुन यही गाई र यो गाई? हजुर
अनि अलिकति दुधमा रास थोरै मात्रामा आउन पुग्यो, तर पनि अहिले स्वस्थ भए आएर प्राविधिकले हजुर उपचार गरिदिनु भयो।
हजुर। अहिले जे होस् राम्रै छ।
अनि अहिलेसम्म चाहिँ ठिकै छ, खासै रोग चाहिँ अहिलेसम्म देखा परेको त्यहाँ बाहेक चाहिँ ऊ छैन सर।
त्यहाँ बाहेक छैन है। यसो गरौँ न, अब यो हामी तपाईँको फ्याक्ट्री पनि हेरौँ न है, जाउँ फ्याक्ट्रीतिर बरु ल।
हजुर हजुर, हस् हस्, बुझ्नुहुन्छ, हस्।
ल आमा नमस्ते, आरामै हुनुहुन्छ आमा?
नमस्ते। आरामै छु सर।
अनि आमा त यत्रो दुध राखेर पेल्दै हुनुहुन्छ,
अलिअलि पेल्छु।
छुर्पी बनाउनु हुने कि चिज आमा?
छुर्पी बनाउने सर।
छुर्पी बनाउनुहुन्छ?
छुर्पी घिउ बनाउने।
ए कति दुध पेल्नुहुन्छ आमा?
लगभग 200-250 पेल्छौँ।
200-250।
हजुर।
यो व्यवसाय म एउटा मुढा खोजेर बस्छु ल।
हवस्
ल आमासँग गफ गर्दै बस्ने भएँ म, अब यहाँनिर बस्छु ल आमा, म चलाइदिउँ?
हवस् हवस्, चलाइदिनु न सर।
तपाईँलाई गाह्रो भने यहाँ बस्नु, म तपाईँलाई सघाउँदै गफ गर्छु यहाँ। ल यहाँ आउनु, यहाँ बस्नु, म एकछिन चलाउँछु ल, भाका ल्याउँछु होला। ल्याएँ ल्याएँ।
चलाउनु चलाउनु होला।
अनि कति भयो आमा यो व्यवसाय सुरु गर्नुभएको?
यो लगभग 15-16 वर्ष भयो सर।
15 वर्ष।
हजुर।
मैले आमा भन्ने छोरा भन्नु न कि नानी भन्नु, सर नभन्नु, मलाई अप्ठ्यारो लाग्यो आमाले सर भन्नु त।
हवस् हवस् हवस्।
अनि कति 200-250 लिटर पेल्नुहुन्छ?
हजुर।
200-250 लिटर पेल्नुहुन्छ। अनि कसले गर्नुहुन्छ आमा यो?
यो सबै परिवारै मिलेर गर्छौँ। अब नानीहरू बाहिरतिर काममा जानुपर्छ, बाहिर फेर नानीहरू गएको बेला बुहारीले सघाउँछिन्।
हजुर हजुर, ए सबैजना मिलेरै गर्दै हुनुहुन्छ।
हजुर, सबैजना मिलेर गर्छौँ।
अनि परिवार सङ्ख्या कतिजना आमा?
परिवार सङ्ख्या 10जना छौँ।
अहिले घरमा 10जना हुनुहुन्छ। घरमै यहाँ अहिले बस्ने?
हजुर, यहाँ बस्ने चाहिँ हामी 6जना छौँ।
यहाँ बस्ने 6जना हुनुहुन्छ। अनि तपाईँहरूको त गाई पनि धेरै रहेछन् होइन?
गाई अहिले चाहिँ 5 पाउँछन् सर, अहिले चाहिँ घटिरहेको बाबु अहिले चाहिँ घटेको अलिक थोरै।
सर नभन्नु न, आमालाई अप्ठ्यारो लाग्यो? अप्ठ्यारो नमान्नु न, घरमै कुरा गरेपछि त हो। म चाहिँ यो तपाईँले जुन यो व्यवसाय गर्नुभएको छ नि, अब यहाँ दुध पेल्दै हुनुहुँदो रहेछ होइन, यो माथि पनि भाइ यो माथि देखाइदिनु त, यो सबै अब छुर्पीहरू पनि तपाईँहरूले बनाउनु भएको छुर्पीहरू पनि देखेँ होइन।
ठिक छ, ठिक छ। हजुर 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 हजुर।
त्यो हुँदाखेरि आमासँग केही कुराकानी गरौँ भनेर। गाई चाहिँ कति? 5 माउ आमा अहिले?
पाँच पाउँछन् बाबु अहिले गाई।
5 माउ, सबै दुना छन् नि,
सबै दुना छन्, तर धेरै भयो अब अलिक थोरै थोरै दुध दिन्छ, त्यस्तो धेरै धेरै क्या।
अलि थोरै थोरै दुध दिन्छन्,
लाइनमा चाहिँ दिन्छन्, एउटाले 20 लिटर 21 लिटरसम्म दिन्छन्।
त्यस्तो दिन्छ।
हजुर
आमाले 5वटा, तपाईँहरूले नि आमाहरूले 5वटा गाईबाट दुध चाहिँ कति जम्मा कतिसम्म चाहिँ दुहुनुभयो एकचोटिमा, एक साँझमा?
हजुर। एकचोटि त लगभग गयो 70-80 हो त्यस्तै।
ए 70, उता ठोक्यो नि, ठोकिने रहेछ। 70-80 लिटरसम्म दुहुनुभयो आमामा।
हजुर। यो म गर्छु ल सर, लुज भयो, लुज भयो, म गर्छु ल, लुज भयो।
हजुर अलिक छिटो, हजुर ए अलि छिटो गर्नु ल, म घुमाइहाल्छु नि आमा, दुई हातले घुमाउँछु।
हजुर हजुर हजुर
मेरो भुँडी पनि अलिकति घट्ने भयो होला हौ आज चाहिँ यो घुमाएर। भाइ यो देखाइदिनु यसको प्रविधि। यो चाहिँ जस्तो अब आमा हामी माथि हामीले दुध राख्यौँ होइन, यो माथि दुध राख्यौँ, त्यहाँदेखि यहाँ तल झरो होइन, यताबाट
हजुर हजुर हजुर। अब यसरी क्रिम झरो, यसरी क्रिम राख्नुपर्छ यहाँ।
ए त्यो त्यहाँ जम्मा गर्नुभएको छ।
यसलाई म चलाएपछि घिउ हुन्छ।
हजुर यो चाहिँ आमा यो छ नि, यो दुध कति चाहिँ तताउनुहुन्छ, कतिको तातो बनाउनुहुन्छ?
यसलाई लगभग 50% तताउँछौँ हामी चाहिँ,
50 डिग्री जति चाहिँ तताउनुहुन्छ।
तताउँछौँ।
भनेपछि यो हात चोप्न सकिँदैन कि लगभग सहने?
सकिन्न, कहिलेकाहीँ अलिक ढिलो भयो भने सकिँदैन, कहिलेकाहीँ सकिन्छ।
हजुर, अब चाहिँ भयो आमा, मैले चलाएको कि अझै भएन?
भयो भयो बाउ, भयो भयो।
ए भयो। अनि यो अब यसरी दुध पेलेर होइन, लगभग यो क्रिम चाहिँ कति निस्किन्छ आमा एक दिनमा?
हजुर, एक दिनमा 3 लिटर, 4 लिटर, 5 लिटरसम्म निस्किन्छ।
5 लिटरसम्म निस्किन्छ,
धेरै दुध हुँदा अलिक निस्किन्छ, थोरै दुध हुँदा थोरै निस्किन्छ।
अलिक कम निस्किन्छ। जस्तो
अढाई लिटर दुधको 100 ग्राम निस्किन्छ।
ए 2.5 लिटर दुधको 100 ग्राम भनेपछि यो जस्तो एक दिनमा यो खार्ने हो भने चाहिँ कति हुन्छ आमा घिउ चाहिँ?
हजुर, यो खाने 2-3 किलो हुन्छ, दुध अनुसार हुन्छ।
ए दुध अनुसार हुन्छ नि, दुध कस्तो छ भन्ने कुरा पनि रह्यो। ए अब यो दुध चाहिँ हामीले सबै यसरी पेलिसकेपछि अनि उयो ठुलो भाँडोमा उतापट्टि छ नि ठुलो भाँडो, ए त्यो ठुलो भाँडोमा पकाउनु पर्यो।
हजुर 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 हजुर। त्यहाँ पकाउनु पर्यो। अनि उपर यो छेना पानी भनेको त्यो छुर्पी फटाएको पानी राखेको छ, त्यो पानी लगाएर फटाउनु पर्यो।
हजुर, अहिले हुन्छ आमा, त्यो पनि हामी खिच्छौँ कि।
हजुर
आमासँग अलिकति गफ गर्नै मन लाग्यो क्या।
हजुर, सुलुबुङ।
माइती चाहिँ कता आमा? सोलुबुङ। के थरी हुनुहुन्छ माइती?
हजुर, खतिवडा।
खतिवडा।
हजुर
ए ए ए सोलुबुङको खतिवडाको छोरी, प्याङमा आएर दाहालको बुहारी, ए काफ्ले, सरी काफ्लेको बुहारी।
हजुर हजुर। काफ्ले काफ्ले काफ्लेको बुहारी, काफ्लेको बुहारी।
अनि त्यस पछाडि अब अहिले व्यवसाय आफू पनि चलाउँदै हुनुहुन्छ।
हजुर,
कति उमेरको हुनुभयो?
म 60 वर्षको भएँ।
60 वर्ष हुनुभयो।
हजुर,
ए बुवा कति उमेरको हुनुहुन्छ?
बुवा 66 वर्षको हुनुभयो।
66 वर्षको हुनुभयो।
हजुर,
नाता नातिना कति भयो?
डोडा
दुईजना।
बेटाको एउटा नातिनी, माइलाको एउटा नाति।
ए छोरै छोरा 3 भाइ?
हजुर, तिन भाइ छोरै छोरा।
ए अनि
जेठो र कान्छो चाहिँ जम्ल्या हुन्, ए कान्छो र माइलो चाहिँ जम्ल्या हुन्।
हजुर, ए दुईजना जम्ल्या, जेठो चाहिँ एक्लै।
हजुर हजुर,
ए अहिले यसरी नै चल्दैछ।
चल्दै
भयो आमा कि अलि घुमाउनु पर्यो?
भयो। अब त सिद्धिन त आँटो भयो, सिद्धिन दुध सिद्धिन आँटो भयो अब।
हजुर, ए दुध सिदिन, ए यहाँ सिदिन आँटेको, अब सकिएको दुध?
हजुर, अब सकिएको।
के पो सोध्न आँटेको थिएँ, बिर्सिहालेँ हौ। ए आमा, यो चाहिँ कति बटुका हुन्छ यसमा?
हजुर, यहाँ 22वटा छ भित्र।
22वटा।
हजुर, यो चाहिँ सानो 22 पानी भन्छ यसलाई चाहिँ।
यो चाहिँ अलिक सानो हो, 22 पाने।
हजुर,
ठुलो चाहिँ कति पानासम्म हुन्छ आमा?
32 पानासम्म चाहिँ मलाई याद छ, त्यहाँबाट चाहिँ कति हुने हो।
32 पानासम्म चाहिँ याद छ।
हजुर हजुर,
अनि आमाले दिनमा छुर्पी चाहिँ कति उत्पादन गर्नुहुन्छ, कति किलो जति हुन्छ आमा?
हुन्छ 5-6 केजी हुन्छ।
6 केजी हुन्छ। बजार चाहिँ के छ आमा अहिले छुर्पीको किलोको?
बजारको 850 900 कता छ।
850 900।
हजुर, घिउ 600।
अनि आमा घिउ चाहिँ 600ले बिक्छ घिउ चाहिँ।
हजुर
ए अब यो पेलिसकेपछि सबै उता पकाउनु पर्यो नि,
हजुर, दुध पकाउनु पर्यो।
त्यो फेरि चाहिँ कति पकाउनु पर्छ आमा त्यो दुधलाई?
फेरि उमाल्ने अनि फटाउने।
उमाल्नुपर्छ? त्यो उमालेर फटाउने?
उमाल्दा हुन्छ, पकाउनु पर्दैन, एक धुनको चाहिँ उम्लिनु पर्यो।
ए हुन्छ, आमाले त्यो अहिले उमालेर फटाउनु भएको पनि हामी खिच्ने ल।
ठिकै छ ल,
आमाले आज सबै छुर्पी बनाएकै खिचेर लैजाउँ कि भनेर नि।
गरौँ न, ठिकै छ नि।
हुन्छ आमा ल। कति रह्यो दुध?
दुध आज धेर छैन,
म अब उभिएर घुमाएँ ल स्वाइँ कि स्वाइँ।
सक्नु भएन।
होइन सक्छु सक्न त, यो देब्रे हातले खासै म गर्दिनँ नि त, देब्रेले चलाएको नि। के पो सोध्न आँटेको थिएँ, बिर्सिहालेँ हौ। ए आमा, यो चाहिँ कति बटुका हुन्छ यसमा?
हजुर, यहाँ 22वटा छ भित्र।
22वटा।
हजुर, यो चाहिँ सानो 22 पानी भन्छ यसलाई चाहिँ।
यो चाहिँ अलिक सानो हो, 22 पाने।
हजुर,
ठुलो चाहिँ कति पानासम्म हुन्छ आमा?
32 पानासम्म चाहिँ मलाई याद छ, त्यहाँबाट चाहिँ कति हुने हो।
32 पानासम्म चाहिँ याद छ।
हजुर हजुर,
अनि आमाले दिनमा छुर्पी चाहिँ कति उत्पादन गर्नुहुन्छ, कति किलो जति हुन्छ आमा?
हुन्छ 5-6 केजी हुन्छ।
6 केजी हुन्छ। बजार चाहिँ के छ आमा अहिले छुर्पीको किलोको?
बजारको 850 900 कता छ।
850 900।
हजुर, घिउ 600।
अनि आमा घिउ चाहिँ 600ले बिक्छ घिउ चाहिँ।
हजुर
ए अब यो पेलिसकेपछि सबै उता पकाउनु पर्यो नि,
हजुर, दुध पकाउनु पर्यो।
त्यो फेरि चाहिँ कति पकाउनु पर्छ आमा त्यो दुधलाई?
फेरि उमाल्ने अनि फटाउने।
उमाल्नुपर्छ? त्यो उमालेर फटाउने?
उमाल्दा हुन्छ, पकाउनु पर्दैन, एक धुनको चाहिँ उम्लिनु पर्यो।
ए हुन्छ, आमाले त्यो अहिले उमालेर फटाउनु भएको पनि हामी खिच्ने ल।
ठिकै छ ल,
आमाले आज सबै छुर्पी बनाएकै खिचेर लैजाउँ कि भनेर नि।
गरौँ न, ठिकै छ नि।
हुन्छ आमा ल। कति रह्यो दुध?
दुध आज धेर छैन,
म अब उभिएर घुमाएँ ल स्वाइँ कि स्वाइँ।
सक्नु भएन।
होइन सक्छु सक्न त, यो देब्रे हातले खासै म गर्दिनँ नि त, देब्रेले चलाएको नि।
यसमा चाहिँ कति दुध अट्छ यो भाँडोमा चाहिँ एकचोटिमा?
18 लिटर।
18 लिटर अट्छ?
हजुर।
ए यो खिच न। ए अब दुध सकियो।
यहाँ अलिकति रहन्छ अनि यसलाई यसो गर्नुपर्छ आफूले।
ए झार्नु पर्यो।
हजुर।
एकछिन चलाएको त म सुवा सुवा भएँ। आमा कसरी गर्नुहुन्छ हौ यत्रो दुध 250 लिटर?
होइन, म त बानी भयो नि त, कन्ट्रोल छ, बानी भयो, धेरै वर्ष भयो।
बानी भयो नि? हजुर। ए
कोही कोही बेला त म पनि सक्दिनँ, बाबुहरूले गर्छन्।
हजुर, छोराहरूले सघाउनुहुन्छ?
हजुर, सघाउनु होइन गर्छन्, सघाउँछन् पनि।
ए गर्नुहुन्छ।
उनीहरू बाहिरी काम गर्नुपर्छ।
ए हजुर, उहाँहरूले बाहिरी काम गरे बेला चाहिँ आमाले चाहिँ हजुरले चाहिँ यो गर्नुहुन्छ।
हामी गर्छौँ, बुहारीले सघाउँछिन्।
ए ल
ठुली बुहारीले घरभित्र गर्छिन्, माइली बुहारीले यता यता सघाउँछिन्।
यसो आमा यता। हजुर।
आनन्द छ।
के भयो? ए यो घिउ चाहिँ क्रिम चाहिँ यसरी सोरेर जम्मा गर्नुपर्ने छ नि,
हजुर हजुर। यो यहाँ अडिन्छ नि सर, अडिन्छ बाबु यहाँ।
यहाँ अडिन्छ नि? ए
यो अलि पत्ला काट्यो भने अलि थोर हुन्छ, यहाँ अलिक बाक्लो क्रिम काट्यो भने अलिक धेर हुन्छ,
हजुर हजुर। ए क्रिम काट्ने जस्तो अलिक पातलो क्रिम आयो भने चाहिँ अलिक थोर हुन्छ।
अलि थोर हुन्छ, बग्छ नि त।
त्यो चाहिँ के दुधमै भर पर्ने कुरा हो आमा?
दुधमा भर पर्ने, यो डायरी चलाइमा भर पर्ने।
ए डेरी चलाइमा भर पर्ने।
आज बाबुको नारीले गर्दाखेरि बाक्लो भयो अनि मजाले मजाले भरियो।
हजुर। ए त्यस्तो हुन्छ नि। ए बटुका चाहिँ यो रहेछ नि घुम्ने।
हजुर। अब यो बटुका होइन, यो डिस्क हो, यहाँभित्र बटुका छ।
बाहिर देखाइदिनु त यो बटुकाहरू। ए यो चाहिँ डिस भनिन्छ यसलाई।
यसलाई अब म निकाल्छु,
ए हुन्छ। अब यहाँ त नि पोल्दैन आमा,
पोल्दैन नानी। यो खन्याउ त उता ल।
बानी भयो नि।
होइन, त्यस्तो तातो छैन त, यहाँ समाउनु त बाबु। ती त्यस्तो तातो, त्यस्तो तातो छैन त।
ए यही रोक्नु मात्रै रहेछ नि त नि। हजुर। ए
यो सधैँ चाहिँ यसो गर्नु मिल्दैन।
हजुर।
आज चाहिँ यहाँ त्यहाँ लगाइराख न बटुका खोलेर हेर्नको लागि।
ए आज चाहिँ बटुका खोलेर हेर्नु पर्ने भयो।
नभए यो आफै उ गर्नुपर्छ, यसले आफै बन्द हुनुपर्छ र मात्रै, नभए हजुर, नभए मानी उखेलिने डर हुन्छ।
हजुर, आफै रोकिन्जेल छोडिदिनुहुन्छ।
यहाँभित्र मानी छ नि, यो उखेलिन्छ।
ए उयो यो मानी भनिन्छ यसलाई चाहिँ।
हजुर, त्यसलाई मानी भनिन्छ।
हजुर। यो बटुका चाहिँ यो नि।
हजुर।
ए यसमा चाहिँ त्यही दुधहरू रहन्छ।
अनि यो यस्तो ग्रुप छ, यसले यस्तो गरेर खोल्नु पर्यो यसलाई।
हजुर। ए अलिक कडा भएछ क्या।
गाह्रो हुन्छ नि, खोलिँदैन नि, एकछिन एकछिन लाग्छ, एकछिन पख्नु।
हजुर, म खोलौँ आमा?
म टक पक्याउँछु,
बानी छ आमालाई।
ठ्याक ठ्याक बनाउँछु अनि खोल्छु।
बानी छ नि सधैँ, अब सधैँ गइरहनु भएको। कति वर्ष भयो अरे आमा?
लगभग ठ्याक्कै के भने 16, 17, 18, 15बाट चाहिँ उकालै भयो बिक्ने भयो।
15 वर्षभन्दा चाहिँ माथि नै भयो। ए
यो आज रामले कसेर थियो,
अलिक टाइट भएछ। म खोल्छु आमा, खै मैले खोल्दा खोलिन्छ कि?
खोल्नु त खोलिँदैन होला कि को नि है, आज चिप्लो भयो नि मेरो।
हजुर। मैले त यो त लकै भयो नि। ए घुमो घुमो।
घुमो घुमो घुमो, ए तेरिका बाउले घुमाइहाल्यो भने।
यसले अलि आज चाहिँ अलिक बल खोजेछ है क्या हो।
आज तपाईँलाई बलियो देखो नि त यसले।
भुँडे देखो।
अलि उमेरदारी अलि बलियो मान्छे हुँदा हुँदै के को आमालाई दुःख भनेर होला नि।
हजुर, ए यतै राखिदिउँ आमा।
अब त्यति राख्नु।
ल।
यसलाई ग्रुप भनिन्छ, यसलाई पनि माझिरहनुपर्छ।
हजुर
यो चाहिँ पाइन्न अरे डायरीको, अरू चाहिँ पाइन्छ।
हजुर। ए यो चाहिँ पाइँदैन।
यो चाहिँ लगभग मिल्ने भेटिँदैन,
हजुर, यो बिग्रियो भने चाहिँ निकै गाह्रो हुने रहेछ नि।
त्यो बिग्रिँदैन, त्यसलाई माझिरहनुपर्छ, बिग्रिँदैन।
ए बिग्रिँदैन।
यो डिस्क हो, यो माझ्दाखेरि यहाँ यस्तो छ, यसलाई चाहिँ घोट्नु भएन।
ए हजुर हजुर। भाइ त यो देखाइदिनु। हजुर।
यसलाई घोट्यो भने चाहिँ यो यसको शक्तिले यहाँ कता के मिलाएको छ क्रिम झर्छ अरे।
ए ए हजुर।
अनि त्यसलाई चाहिँ सरक्क माझ्नु पर्यो।
ए सरक्क मान्नु पऱ्यो।
अनि यो चाहिँ यसको नाम भित्ते बिर्को हो। यो
हजुर
यसलाई पनि यो जुन यो धार छ नि, यो उकिन्छ जतन गरेन भने, यो उकिएपछि किन पनि काट्दैन, तर अर्को किन्न पाइन्छ यसलाई चाहिँ।
हजुर। ए यो चाहिँ किन्न पाइयो। ए
अनि यो बटुकाहरू यहाँ 22वटा छ।
22वटा। हजुर।
यो बटुकाहरू पनि किनेर अरू लाउँदा नि हुने थियो, तर यो डायरीलाई चाहिँ मिलेन।
ए यसमा चाहिँ मिलेन।
मिलेन। अनि यसरी खोलो, अनि यसलाई तातो पानी लगायो, मजाले सरसफाइ गर्नु पर्यो नि,
हजुर। सरसफाइ गरेर राख्नु पर्यो। हजुर। ए क्रिम चाहिँ यसमा नै आएको हुँदो रहेछ नि।
मजाले गर्नु पर्यो क्या। यो अलिक फोहोर हुन्छ, हामी लाउँदैनौँ, लाउनेले लाउँछन् तर हामी लाउँदैनौँ।
ए हजुर। यो अलिक फोहोर हुन्छ यसमा चाहिँ।
यो अलिक फोहोर हुन्छ नि, लाउँदैनौँ।
हजुर।
अनि सबैभन्दा चाहिँ कस्ने बेलामा यो चाहिँ हेर्नुपर्छ।
यो
यो यहाँ कसेर यसरी माथि नि भएर यही घुमिदियो भने क्रिम नै झर्दिँदैन।
हजुर। ए यो चाहिँ अड्किनु पर्यो।
यसलाई चाहिँ यस्तो गरेर यहाँ अड्किने ठाउँ छ, ए अड्क्यो अब।
ए यो लक लाग्नु पर्यो।
लक छ यहाँ, त्यो लक लाग्छ अनि मात्रै हुन्छ।
हजुर। ए यस्तो रहेछ नि।
अनि यहाँ एउटा रबर छ, यो रबर छ, यो रबर खुकुलियो भने पनि काट्दैन।
हजुर। यसमा चाहिँ यहाँ। हजुर। ए यो पनि खुकुलिनु भएन।
यो रबरलाई नि निकाल्नु भएन, फोहोर भयो भने काटी साटीले कोरेर भए पनि यसलाई सफा गर्नु पर्यो।
हजुर। यसलाई सफा गरिरहनु पर्यो।
सफा गर्नु दिनैपछि गर्नुपर्छ नि।
ए हजुर। ए ए ए
छाम्ने हेर न उता त कता छ,
अब यो एकछिन तताउनु पर्यो होइन, यसलाई उमाल्नु पर्यो।
यसलाई त उमाल्नु पर्यो नि बाबु।
ए
अब पहिला यसलाई यहाँ डब्बी बसाल्ने पहिला, अनि छेना पानी लाउनुपर्छ।
हजुर।
एकछिन पख्नु है, म यहाँ लिटर ल्याउँछु।
ए हुन्छ, नापेरै लाउनुपर्छ।
होइन यहाँ यता रहेछ कि, म यसलाई खन्याउँछु, केही छैन।
हजुर। उगाउनलाई।
हजुर उगाउनुलाई। अब यहाँ यो अमिलिएको हुन्छ, यसलाई चाहिँ निकालेर त्यता लाउने, फेरि अहिले भन्दै लान्छु म।
हजुर। ए हुन्छ।
यसलाई यसरी लाउने घुमाएर।
यो फटाउनु पर्यो पुरै।
हजुर हजुर फाटिजान्छ, हेर्दै जानु न, दुई चार ग्लास लाए मख लगाएपछि फाटी नै जान्छ। अलिक सेला सेला परेछ आज, आगो चाहिँ अघि हो जाएर पनि फाट्छ।
ए हजुर।
फाटी त गर्ने।
ए फाटी गयो नि अब त।
ए
ए चाना चाना भयो।
अँ भइगयो, हुन्छ। ए
ल।
यसलाई अझै पुगेको छैन,
हजुर।
यसलाई यति गरेर अब चाहिँ फाटिसक्यो। हेर्नु न यो पहेँलो, पहेँलो पानी, यो कस्तो सेतो पानी आयो नि त।
पुरै फाटो अब त नि। ओ सबै छुट्यो। हजुर। सबै छुट्यो अब चाहिँ।
अनि यसलाई अब यो दाबिलोले चलाउनुपर्छ। यो दाबिलोले चलाइएन भने तल जाम्छ र अनि तल चाहिँ चिल्लो मसिनो बस्छ र छुर्पी बिग्रिन्छ।
हजुर।
यसलाई चाहिँ यसो गर्नु पर्दो रहेछ सर, यति गरेर सिद्धियो। अब एकछिन बस्नुपर्छ।
हजुर।
अनि यहाँ चाल्नी छ, अनि यसलाई यहाँ डब्बी बसाएको छ। अब यसरी निकाल्नुपर्छ यसलाई चाहिँ।
यो बेला भयो अब।
निकाल्दा हुन्छ, केही फरक पर्दैन।
खै म अलिकति यो अलिकति यसको टेस्ट हेर्छु ल म थोरै।
हेर्नु न, निचोरेर चाहिँ विचार गर्नुभयो हुन्थ्यो नि।
तर यो चाहिँ गुलियो गुलियो हुँदो रहेछ नि त अहिलेसम्म त नि।
यो त गुलियो नि, गुलियो हुन्छ नि, यस्तो हुन्छ नि सर। यो उमाल्दाखेरि नि बाबु के गर्छन् कसै कुनै कुनै डायरीमा यस्तो के के यस्तो यो फटकेरीहरू लाउनुहुन्छ अरे ठुल्ठुलोमा, तर त्यसरी यतातिर चाहिँ लाउने गरेको छैन,
हजुर। ए हजुर। त्यो चलन छैन यता।
छैन।
यता यही मोही लगाउने।
ल यो छेना पानी भनिन्छ यसैलाई।
हजुर।
अब त्यहाँ सारियो, अब यसलाई पहिला त्यसलाई भर्ने भरे फेरि यो झिकिसकेर।
हजुर। ए ए हजुर।
यो आज धेरै बेर उम्लेकोले गर्दाखेरि यो उँधो भयो, तल गयो।
हजुर। नत्र माथि आउँथ्यो।
माथि आएर कति सजिलो पो हुन्छ त तार्नलाई, यस्तो हुँदैन नि।
हजुर। ए ए
अब पहिला आज पानी तार्नुपर्ने हुन्छ, अनि मात्रै छुर्पी निकाल्नुपर्छ।
हजुर। ए पहिले पानी निकालेर मात्रै।
पहिला पानी निकाल्ने बेला भयो।
पानी यसैमा यसैले निकाल्दा हुन्छ आमा कि यो पग्लेला?
हजुर त्यसमै त्यसले हुन्छ, तर यो यस्तो गर्नुपर्छ नि बाबु, यो यसमा यो छुर्पी आउँछ कि, यसलाई चाहिँ यसो नगरेर हुँदै हुँदैन।
ए यो फेरि छेना आउँछ नि। हजुर। ए ए ए हजुर।
छुर्पी आयो भने त्यो अमिलो छुर्पी त्यो अमिलो छेनामा बसिरहन्छ, अनि छुर्पीमा छिर्का बस्ने, छुर्पी फुलिने, छुर्पी अमिलो हुने चाहिँ त्यही रहेछ हौ।
हजुर। हजुर।
अनि यसो गरेपछि यो छुर्पी त्यहाँभित्र पस्न पाएन।
हजुर।
होइन यो
यो यसबाट नाफा त राम्रै हुन्छ होला होइन आमा? गर्न सक्दा
होइन अब धेरै नाफा त के र, यो बेरोजगार बस्नु पर्दैन,
बेरोजगार बस्नु पर्दैन, एक दुई पैसाका लागि भौतारिनु परेन।
परेन,
बजार पनि त राम्रै होला नि त, बिक्छ होला नि त मजाले।
राम्रो बिक्छ।
हजुर
अरू कसै कसै घिउ नबिकेर त्यो खोलातिर हाल्यौँ पनि भन्नुहुन्छ, तर यहाँ चाहिँ अब सानो सानो हो, त्यत्रो ठुलो होइन, बिक्छ, लान्छन्, घिउ राम्रो हुन्छ।
हजुर। यहाँ चाहिँ त्यसरी केही कतै केही फाल्नु परेको छैन,
अहिलेसम्म केही परेको छैन।
जति बन्छ खुरुखुरु बिक्छ।
गाउँतिर लानुहुन्छ धेर जति, अनि रहन्छ, अनि त्यसलाई चाहिँ जौबेरी लाने गरेको छ।
हजुर। ए जौबारी लानुहुन्छ?
हजुर, जौबेरी लान्छ।
ए हजुर।
बाउ मलाई त्यो बाल्टी सहयोग गर्नु न,
ए बाल्टी आमा? ए हुन्छ आमा।
अब चाहिँ पोल्छ पो होला तपाईँलाई।
ए हुन्छ, म अलि भाग्छु नि।
त्यो आज धेर दुध तात्नाले यति भएको, धेरै बेर भयो नि त,
हजुर हजुर।
बानी नहुनेलाई गाह्रो हुन्छ नि।
पोल्छ नि त, यो त तातो छ होइन पानी त।
अब पोल्छ, यस्तो धुवामा खट्नुपर्छ। आज त दुध थोरै छ र त, हिजोको
यो अहिले अम्लो चोप्ने हो भने त यो अम्लो पुरै पोल्छ नि अब त।
अब यो डढिजान्छ, डढिजान्छ अनि पाकेको छ पुरै, साह्रै पो जोगिनु पऱ्यो त।
अब यो नि यस्तो तातो छ अनि। हजुर। अब आमाहरूको त यसरी काम गर्दा कति हातले छुन्छ नि होइन पानी,
अलिअलि छुन्छ, जोगिनुपर्छ।
सकेसम्म जोगिएरै काम गर्नु पर्यो।
पहिला पहिला पन्जा लाएर गऱ्यौँ, पछि पछि साध्यै भएन।
हजुर। पन्जा लाउँदा झन् झमेला भयो अप्ठ्यारो।
पन्जा लाउँदा त झन् त्यो पन्जा चोप्यो भने त प्लास्टिक डढेपछि कस्तो होला झन् भएर अहिले चाहिँ पन्जा लाउँदैन।
हजुर। तीमाथि अब खानेकुरो।
नानीहरूले गऱ्यो भने त सजिलै गरिहाल्छन्।
हजुर। आज चाहिँ अब अरू काममा कता कता जानुभयो, आमा पर्नु भएको छ।
म परिरहेछु आज चाहिँ।
आज ड्युटी आमाको यो।
आज त्यस्तै हो नि, अब तिजको दिन यताउता,
हजुर। सबैलाई अब रमाइलो होइन, चाडबाड, सबैले अब छिटो छिटो काम सकौँ अनि एकछिन समय निकालौँ भन्ने पनि हुन्छ होइन।
त्यही त हो त, निकाल्नु पर्छ पनि नि त।
हजुर। यो मोही चाहिँ अब के गर्नुहुन्छ आमा यो चाहिँ?
त्यो म चाहिँ अहिले अब उहाँ जर्केन राखेको छ, पाइप टाँगेको छ, त्यहाँ लगाएपछि गोठ पुग्छ, अनि गाईले खान्छ।
हजुर। ए यहीँबाट सिधै लगाइदिनु भएको छ।
अहिले देख्नुहुन्छ नि। हजुर, अब गर्दै गरौँ न यहाँ।
हजुर
अनि दुध ल्याउने छरछिमेकले सुँगुर पालेको छ भने अलिअलि राखिदिनुपर्छ, लानुहुन्छ, लानुहुन्छ, राखिदिने गरेको छ।
हजुर। ए उहाँहरूले पनि लानुहुन्छ। अनि यसले नि आमा यो मोहीले चाहिँ अब यसलाई मोही नै भनौँ न होइन, निस्केको पानी, यसले चाहिँ गाईलाई असर गर्दैन आमा?
हजुर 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 हजुर। खै धेरै खुवाउनु हुँदैन भन्नुहुन्छ, तर हामीहरूले चाहिँ सुरुदेखि खुवाएको, अहिलेसम्म केही भएको छैन
ए धेरै खुवाउनु हुँदैन भन्ने कुरा चाहिँ आएको छ।
भन्ने कुरो चाहिँ आएको, तर सुरुदेखि खुवाएको हामीले चाहिँ।
ए हजुर।
यो छेना पानी दिएन भने त कराउँछ नि हाम्रो त गाईहरू, बानी बानी भयो त।
बानी भयो, यो खाने पानी लागिरहेछ होइन।
गाडी बानी लागेको छ।
हजुर।
यसलाई चाहिँ यहाँ यस्तो राखेको छ, अनि यसरी पाइप टाँगेको छ।
ए यहाँबाट
यो पाइप तल गोठमा पुग्छ, गोठमा डोल राखेको छ।
तरिका लु।
अनि यसो गरौँ, ए नसक्नेले पनि गरियो, बोकिरहनु परेन।
हजुर। अँ यतिमै तल गोठमा पुग्यो।
यति बेला गोठमा पुग्छ, भरे जाने उगाउने दिने। त्यति नगरी त नहुने नि भयो नि त नि।
नहुने भयो। हजुर
ए बाल्टीको बाल्टी लगाइदियो सजिलो हुन्छ नि। धेरै दुध हुँदा त यहाँ घरको बस्तु पनि लैनो हुँदा र दुधवालाहरूको पनि लैन हुँदा त थुप्रो दुध हुन्छ, अनि त्यतिखेर त धेरै हुन्छ।
हजुर
अहिले चाहिँ अलिक थोर थोरै छ तीमाथि, आज त झनै थोरै छ।
हजुर। म समाइदिउँ
होइन, हुन्छ हुन्छ हुन्छ, समाइदिए झनै राम्रो सहयोग हुन्छ।
हुन्छ? बानी भइसकेको छ आमालाई सबै कुरा।
बानी भएको नि, बानी भएको। तर अझै त म एक्लै त आज मात्रै हो त्यसरी गर्दिनँ।
हजुर। ए
म त नानी हेर्छु, अनि यहाँ उनीहरूले पनि गर्छिन्, अनि म पनि गर्छु।
हजुर। अब पकाउँदा यसैमा कि अर्कोमा आमा?
होइन नि, उहाँहरूले सारिसक्यो, सारिसकेको।
पल्लोमा। ए सारिसक्यो अब। ए
अब त्यसलाई त झिकेर राख्ने, अनि कोरेर माझ्ने राख्ने, अनि भोलि बिहान मात्रै।
हजुर। ए ए हजुर
फेरि अब म यति मात्रै गर्छु, यति गर्छु।
हजुर।
अब यति गरेपछि त्यहाँ पकाउन पनि पकाइन्छ, त्यहाँ लगेर किच्याउन चाहिँ छोरा बुहारीले किच्याउँछन्।
ए आमाको काम चाहिँ यति।
अब मेरो काम यति हो।
ए आफ्नो पालो पालो।
पहिला पहिला छोरोले मात्रै किच्याउँथ्यो, अहिले बुहारीले पनि सिकेको छ।
ए हजुर, म भागौँ आमा, म भागेँ।
सबैले गर्छन् ठुली नानी।
ए सबै मिलेर गर्नुभएको छ? सबैलाई आउँछ अब?
आउँछ आउँछ।
ए
यो किच्याउन चाहिँ नसक्नाले गर्दा अब यहाँ चाहिँ यति चाहिँ भयो।
ए हजुर हजुर।
अब यहाँ अलिकति पानी लाउने, अनि त्यो आगोलाई यहाँ लाउने, अनि यो चाहिँ भकभक पकाउनुपर्छ एकदम मजाले।
अँ पुरै। हजुर,
अनि यसलाई फुटाउनुपर्छ, अनि पकाएर लगेर अनि त्यहाँ किच्याउनुपर्छ।
सेप्ट्याउनुपर्छ।
यति काम चाहिँ मेरो, अब मेरो काम चाहिँ सिद्धिएको यति हो।
हजुर। ए ए छुर्पी, ए यो चाहिँ चेप्नु भएको छुर्पी अहिले निकाल्नु भएको नि अब?
ओ छुर्पी लगभग छोरो मान्छे यहाँ घरमा छैनन् भने हर्जा हुँदैन अब यो पेसा गर्नलाई।
अर्जा हुँदैन।
कहिलेकाहीँ अब लु झिकेर अब उता
आमा म एकचोटि माइक झिकेँ ल अब। म तपाईँलाई लगाइदिन्छु खोइ, यो कता लगाइदिउँ? ए हो त्यो अलिकति कपडा तान्नु त। ल। ए तपाईँले चाहिँ यो कहिलेदेखि सिक्नुभयो?
यो बिहे गरेको 3 वर्ष हुन लाग्यो।
हजुर।
त्योभन्दा बिहे गरेको 3-4 महिना पछाडिदेखि।
ए त्यहाँदेखि सिक्नुभयो, अहिले पुरै आउँछ, सबै जान्नुभयो?
हजुर। आउँछ। हजुर।
ए ए भाइ यो देखाइदिनु त यता। होइन होइन ठिकै छ, तपाईँ खोल्नु न ल। ए यो भाइ तरिका थाहा भयो?
अब नि दाजु।
भाइ पनि पछि छुर्पी बनाउनु सिक्नु, यहाँ हेरिराख्ने अहिले मजाले, अरूलाई पनि सिकाउनु पऱ्यो नि त नि।
एहे बनी पो छ त।
खै एकचोटि पुरा अहिले त लिरिक लिरिक छ नि त, यो अलि धेरै हल्ला त फुट्छ पनि होला यता।
फुट्छ।
ए भनेपछि यसलाई धेरै चाहिँ हल्लाउनु भएन लु, मैले अब हल्लाइनँ, यो यतै राखेँ हुन्छ। यसमा चाहिँ 3 पाना भयो। ए
4 पाना हुन्थ्यो, आज 3 पाना।
आज अलिक कम भएर। हजुर। ए ए
छुर्पी त राम्रो बन्यो त दाजु,
एकदम ठिक छ छुर्पी।
एकदम ठिक छ है।
यसलाई काट्न चाहिँ कहिले काट्नुहुन्छ? यस्तो चाहिँ कहिले बनाउनुहुन्छ यस्तो चाहिँ?
भरे बेलुका ऊ त्यो चाहिँ काट्नुपर्छ, यो चाहिँ भोलि।
ए यो चाहिँ भोलि?
हजुर।
ऊ त्यो काट्नु देखाइदिनु,
ए उयो
कसरी के गरेर काट्ने गरेर त्यता कता गरिदिनु।
आज काट्ने चाहिँ यो हो, अब काट्ने झिकौँ
हजुर, झिकिदिनु न।
ल, यो मैले झिकेँ है त। अब यसलाई कहाँ राखेर काट्नुहुन्छ? ए ठ्याक्क बनाउनु भएको रहेछ नि त नि।
यो छुर्पी त म त काट्दिनँ नि, काट्नु न।
ए कसले काट्नुहुन्छ?
काट न काट भइगयो, आदि आएर काट्न त अनि
ए लु अनि आइगयो नि, कस्तो मजाले काट्नु हुँदो रहेछ। जस्तो यो काट्नु पनि तपाईँले, अब यसलाई चाहिँ यो माथि कति दिन सुकाउनुपर्छ?
हजुर। 1 महिना।
एक महिना चाहिँ पुरै सुकाउनु पर्यो।
हजुर।
ए यसमा यो भित्र चाहिँ केही फोकाहरू केही आउनु भएन नि, त्यसो भयो भने चाहिँ बिग्रिन्छ होला।
हजुर। फोकाहरू आयो भने चाहिँ बिग्रिन्छ।
ए ए हजुर
त्यता छोडेको नि त। अब त्यति हो मेरो त।
हजुर। अब यसलाई कति बेर मान्नुपर्छ?
एकछिन तातो छ आमा,
पानी ल्याउँदैछु पकन के के भन्दै बोल्दै गर न।
निकै तातो होला अहिले त नि।
त्यहाँ जुत्ता माला त त्यो जालीले चलाएर
पर्दैन अब त।
ऊ त्यो माइक झिक्छु ल अब, होइन अहिले फेरि फुत्तै झऱ्यो भने अनि छुर्पी बन्छ यसको पनि।
घर भने अनि
यसलाई चाहिँ तातै च्याप्नु पर्ने अवस्था छ।
हजुर, तातै नि
हजुर हजुर, एकदम तातो, जति तातो च्याप्दै यसको फिनिसिङ त्यति निक्लिन्छ।
त्यति राम्रो निस्किन्छ।
तातो र प्रेस चाहिँ दिन सक्नुपर्छ।
हजुर, आज तिजले गर्दा दुध पनि खासै आएन है।
आज आधीभन्दा बढी आएन नि।
हजुर,
अनि यो हैजाले गाउँमा पनि अहिले 2-3 दिनको मन्दी छ, यो साउने भन्छ।
अहिले साउनेले गर्दा।
हजुर, आफ्नै गोठको नि एउटा दर गाईलाई भेटाएको छ।
ए हजुर,
पहिलो पानी यसरी राखिदिन्थ्यो, अहिले त पानी मैले यसरी राखिदिन्छु।